सत्तारूढ सांसदहरू संसदमा एउटै लयमा प्रस्तुत गर्ने सत्ता गठबन्धनको निर्णय। 2064मा माओवादीका कारण सरकार र प्रशासन निरीह बन्नु परेको प्रधानमन्त्री ओलीको आरोप। लामिछानेद्वारा उच्च अदालत पोखरामा धरौटी जमानतको विरुद्ध रिट निवेदन पेश। राष्ट्रिय आवश्यकताले खोजे दलीय राजनीतिमा फर्कने पूर्व राष्ट्रपति भण्डारीको स्पष्टोक्ति। र टाइगर कप राष्ट्रिय अन्तर्राष्ट्रिय महिला पुरुष भलिबल क्लब प्रतियोगिता अन्तर्गतका खेलहरू जारी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 15 गते मंगलबार, माघ कृष्ण पक्षको चतुर्दशी तिथि, तदनुसार 2025 जनवरी महिनाको 28 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाब फर्काएका छन्। प्रचण्डले गत शुक्रबार दाङको तुलसीपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै 2064मा जस्तै फोड दिए देशबाट भ्रष्टाचारका जरा किला उखेलेर फाल्ने बताएका थिए। प्रचण्डको उक्त भनाइलाई ओलीले सोमबार भक्तपुरको सूर्यविनायक नगरपालिकामा आयोजित प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै जवाब फर्काएका हुन्। उनले 2064को निर्वाचनमा सरकार र प्रशासन नै माओवादीका कारण निरीह बन्नु परेको उल्लेख गरे। यसैबीच प्रधानमन्त्री ओलीले सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसबाट आफूले पूरा सहयोग प्राप्त गरिरहेको बताएका छन्। भक्तपुरको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफूले पनि कङ्ग्रेसको नेतृत्वलाई सरकारलाई सहयोग गर्ने वचन दिएका छन्। प्रमुख दलहरू मिलेर सरकार चलाउँदा पनि मुलुकको विकासको बाटो लिन नसके अरू विकल्प नहुने उनले जिक्र गरेका छन्। ओलीले आफूले सामान्य रुगाखोकी लाग्दा पनि भेन्टिलेटरभित्र अक्सिजन मास्क लगाएको तस्बिर देखाइएको भन्दै त्यसतर्फ गुनासो भने गरेका छन्। ओली केही दिनदेखि स्वास्थ्य समस्या भएर निवासमै आराम गरिरहेका थिए। उनलाई चिकित्सकहरूले लामो यात्रा नगर्न आग्रह गरेपछि गत शुक्रबार भर्चुअल माध्यमबाटै सिद्धबाबा सुरुङको ब्रेकथ्रु लगायतका कार्यक्रम उद्घाटन गरेका थिए। आफू सामान्य बिरामी भएको र अहिले पनि कमजोर नै रहेको प्रधानमन्त्रीको भनाइ थियो। यसैबीच प्रधानमन्त्री ओलीले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायबीच समन्वयात्मक प्रयास अपरिहार्य भएको बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 का अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले उक्त कुरा बताएका हुन्। सत्ता साझेदार दलहरूको नियमित बैठकले सरकारलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्तारूढ नेताहरूको बैठकले सरकारलाई थप प्रभावकारी बनाउन संसद र गठबन्धन सञ्चालनमा ध्यान केन्द्रित गर्ने निर्णय गरेको हो। सत्ता पक्षबीच आगामी संसद अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्नेमा खुलस्त छलफल भएको कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले भनेका छन्। सरकारलाई थप प्रभावकारी बनाउन सत्तारूढ सांसदहरू संसदमा एउटै लयका साथ प्रस्तुत हुने निर्णय गरेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जनाए। उनका अनुसार सत्तारूढ सांसदहरूले संसदमा सरकारले गरेका कामहरूबारे एउटै लयमा चर्चा गर्ने निर्णय भएको छ। सत्ता साझेदार दलहरूले आफ्ना सांसदहरूलाई सरकारले गरेका अरू कामबारे पनि तथ्य र प्रमाणहरू उपलब्ध गराएर एउटै मत निर्माण गर्ने निष्कर्ष बैठकले निकालेको छ। यो बैठकले सत्ता गठबन्धनलाई कमजोर हुन नदिने बारे पनि छलफल गरेको छ। नेताहरूका अनुसार सरकारले राम्रै काम गरिरहेकाले गठबन्धनभित्र कुनै समस्या आउन दिन नहुने निर्णय गरेको छ। ती नेताका अनुसार गठबन्धनभित्र देखिने समस्या हल गर्ने जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लिनुपर्ने निष्कर्षमा नेताहरू पुगेका छन्। पार्टीभित्र र गठबन्धनका दलहरूबीच पनि समस्या आउन सक्ने सम्भावना भएकाले नियमित छलफल गरिरहने र दुई नेता ओली देउवालाई भन्ने निष्कर्ष नेताहरूले निकालेका छन्। कङ्ग्रेस एमाले नेतृत्व गठबन्धनका दलहरूबीच हरेक महिना नियमित जसो बैठक बस्ने सहमति छ। त्यसै अनुसार बालुवाटारमा सत्ता साझेदारहरूको बैठक बसेको हो। सोमबारको बैठकमा प्रधानमन्त्री ओलीसँगै देउवालाई पनि समानान्तर बस्ने व्यवस्था गरिएको थियो। एमाले प्रमुख सचेतक बर्तौलाले भने देउवा पूर्व प्रधानमन्त्री भएकाले अगाडि बस्ने व्यवस्था मिलाइएको दावी गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले भने ठूला दुई दल कङ्ग्रेस र एमाले गठबन्धनको संस्कृति आत्मसात गर्न नसकेको भन्दै आलोचना गरेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशनको क्यालेन्डरका विषयमा विभिन्न दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। संघीय संसद सचिवालयले तयार गरेको क्यालेन्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा सभामुख घिमिरेले विभिन्न दलसँग छलफल गरेका हुन्। सचिवालयले माघ 18 गतेदेखि 30 गतेसम्मको क्यालेन्डर तयार पारेको छ। माघ 18 गते बस्ने पहिलो बैठकमा अध्यादेशहरू टेबल गर्ने र प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जनाए।
त्यस्तै यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल बनाउन सभामुखले आग्रह गरेको उनले बताएका छन्। घिमिरेले प्रतिपक्षले अध्यादेशका विषयमा उठाएका विषयहरूलाई सदनमा नै छलफल गर्ने तयारी भएको उल्लेख गरेका छन्। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले 18 गते सुरु भई 22, 23 र 24 गते संसद बैठक बस्ने जानकारी दिए। 18 गते बस्ने बैठकमा अध्यादेश पेश हुने र 22 गते निर्णयार्थ प्रस्तुत हुने उनको भनाइ छ। उनले माघ 25, 26 र 27 गते संसदीय समितिको बैठक बस्ने र 28, 29 र 30 गते संसद बैठक बस्ने जानकारी दिए। संसदको सुरुका दिन शीर्ष नेताहरूले सम्बोधन गर्दा विश्वासको वातावरण निर्माण हुने बर्तौलाको विश्वास छ। माघ 18 गते बैठक बस्नुअघि कार्यसूची तय गर्न माघ 15 गते मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने संसद सचिवालयले जनाएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरौटी माग्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका रवि लामिछानेले पुरानै दावी दोहोर्याउँदै दोष गीतेन्द्र बाबु जीवी राईमाथि नै लगाएका छन्। कास्कीबाट धरौटी माग भएपछि अन्य जिल्लामा रहेको सहकारी ठगी प्रकरणमा पनि ठूलो रकम धरौटी माग गरिएपछि रविले सामान्य तारिकमा मुद्दाको पूर्वपक्ष गराउन माग गर्दै सोमबार उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। रविले धरौटी माग गर्ने जिल्लाको आदेश नै त्रुटिपूर्ण रहेको दावी गरेका छन्। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरी 4 कार्तिकमा जिल्ला अदालत कास्कीमा उपस्थित गराइएका रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा करिब 28 करोड रुपियाँ बिगो माग दावी गर्दै अभियोजन दर्ता भएकोमा न्यायाधीश नीतिश राईको इजलासले 25 पुसमा 65 लाख रुपियाँ धरौटी मागेको थियो। न्यायाधीशले धरौटी माग गर्ने आधार र प्रमाण नै विरुद्धको दावी गर्दै रविले बदर गर्न माग गरेका हुन्। सहकारीबाट ऋण लिन आफू उपस्थित नभएको, आवेदन नगरेको, आफ्नो खातामा जम्मा नगरेको र कुनै प्रकारको संलग्नता नरहेको पुष्टि हुँदा आफू उपरको अभियोग खण्डित भएको रविले उच्चमा दिएको निवेदनमा उल्लेख छ। 65 लाख रुपियाँ धरौटी लिने गरी भएको आदेशमा गोर्खा मिडिया नेटवर्क प्राली कम्पनीमा एकल हस्ताक्षर गरी 814वटा चेक काटेर कारोबार गरेको भन्ने बुँदा लगाएको प्रति पनि उनले प्रश्न उठाएका छन्। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 12 वर्णित व्यवस्थाको आधारमा कम्पनीको हितमा असल नियतले गर्नुपर्ने कम्पनी कानुनको सिद्धान्त र प्रावधानले निर्दिष्ट गरेको कर्तव्य र दायित्वभित्रको काम मात्र गरेको रविको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको सहारा चितवन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले पुनः सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सरकारी वकिलको कार्यालयले सहकारीको अनुसन्धान पूरा नभएको भन्दै केही दिन अगाडि प्रतिवेदन फिर्ता गरेपछि केही विषयहरू थप गरी पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका एक अनुसन्धान अधिकृतले जनाएका छन्। उनका अनुसार प्रहरीले आइतबार नै अनुसन्धान प्रतिवेदन बुझाएको हो। अदालत पेश हुनका लागि मिसाउनु पर्ने केही फर्म्याटहरू नमिलेको र रकम गएको विषयको विश्लेषण समेत मिलाएर पठाइएको ती अनुसन्धान अधिकृतले बताएका छन्। प्रहरीले एकजना प्रतिवादी समेत थप गरेर पठाएको छ। यसअघि प्रहरीले रकम हिनामिनाको आरोप लागेको 7 कम्पनी रवि लामिछाने सहित 31 जना विरुद्ध परेको पूरक जाहेरी समेत अनुसन्धान गरी प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। उक्त प्रतिवेदन कमजोर भएको र फर्म्याट अनुसार नभएको ठहर गर्दै सरकारी वकिल कार्यालयले फिर्ता पठाइदिएको थियो। चितवन प्रहरीले 196 पृष्ठ लामो प्रतिवेदन सहित सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणमा गरिएको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीले सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि पूर्ण नगरेको सरकारी वकिलले निष्कर्ष निकालेपछि फिर्ता पठाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार प्रहरीबाट थप अनुसन्धान सहितको प्रतिवेदन आएपछि अब त्यसमा अध्ययन गरेर चितवन जिल्ला अदालतमा एक सातादेखि 10 दिनभित्र लामिछाने सहितका 32 प्रतिवादी विरुद्ध अभियोग दर्ता गर्ने तयारी छ। नेपाली कंग्रेसका सांसदहरूले पार्टीको प्रतिनिधित्व गर्दै सरकारमा गएका मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको सरकारले पनि जनतालाई डेलिभरी दिन नसके जनतामा निराशा अझ बढ्ने भन्दै सांसदहरूले यसबारे मन्त्रीहरूको जवाफ मागेका छन्। यस्तै अधिकांश मन्त्रीहरूले मन्त्रालयको जिम्मेवारीमा भन्दा उद्घाटन र समापनका कार्यक्रममा व्यस्त हुने गरेको भन्दै केही सांसदले आलोचना समेत गरेका थिए। बैठकमा 17-18 सांसदले धारणा राखेको प्रमुख सचेतक श्याम घिमिरेले जनाए। उनले सरकारमा गएका मन्त्रीहरूको कार्य सम्पादन, सरकारले हालै ल्याएका अध्यादेश लगायतका विषयमा केन्द्रित भएर छलफल भएको बताएका छन्। बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले बैठकमा मन्त्रीहरूको प्रभावकारिताको विषयमा छलफल भएको बताएका छन्। बैठकमा सांसदहरूले सरकारले ल्याएको अध्यादेशका विषयमा पूर्व जानकारी र पर्याप्त छलफल हुन नपाएको भन्दै गुनासो पनि गरेका थिए। अध्यादेश ल्याउनु अघि आफ्नै पार्टीका मन्त्रीहरूले पनि सांसदहरूसँग किन छलफल नगरेको भन्दै यसबारे मन्त्रीहरूले जवाफ दिनुपर्ने कुरा उठेको उनले बताएका छन्। बैठकको अन्तिममा पार्टी सभापति शेरबहादुर देउवाले शुक्रबारको बैठकका लागि बाँकी सांसदका कुरा सुनेपछि मन्त्रीहरूले जवाब दिने भन्दै सांसदहरूसँग समन्वय कायम गरेर सरकारलाई प्रभावकारी बनाउन मन्त्रीहरूलाई निर्देशन समेत दिएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले ल्याएको अध्यादेशबारे गुण र दोषका आधारमा खरो बहस गर्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले सरकारले ल्याएका अध्यक्षको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर पनि गरेको छ। पार्टी कार्यवाहक प्रवक्ता प्रतिभा रावलले जारी गरेको विज्ञप्तिमा संसदमा 2/3 बहुमत भएको सरकारले अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित भएको व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा हुने व्यवस्था निम्तिएको र यसको जिम्मेवार प्रमुख सत्ता साझेदार दलले लिनुपर्ने निष्कर्ष निकालेको उल्लेख गरिएको छ। बैठकले पार्टीका विषयगत विभाग सञ्चालन नियमावली 2081 को संशोधन प्रस्ताव, संगठन विभाग नियमावली 2081 र निर्वाचन आयोगको नियमावली 2081 पारित गरेको जानकारी गराएको छ। मधेस केन्द्रित राजनैतिक दलहरूले मोर्चा बनाउनका लागि 8 सदस्यीय कार्यदल बनाउने निर्णय गरेको छ। राजधानीमा सोमबार बसेको 8वटा राजनैतिक दलका नेताहरूको बैठकले आगामी बिहिबारसम्म प्रत्येक दलबाट कार्यदलमा रहने एक एकजना नेताहरूको नाम टुङ्ग्याउने निर्णय गरेको हो। मोर्चाका गतिविधिमा सक्रिय राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता केशव झाका अनुसार बिहिबारसम्म कार्यदल बनाएर सबै दलका अध्यक्षसहितको बैठक बस्नेछ। उक्त कार्यदलले मोर्चाको अवधारणा, एजेन्डा र मोडेल तय गर्नेछ। उनका अनुसार बैठकमा जसपाबाट रेणु यादव, जसपा नेपालबाट मनिष सुमन, जनमत पार्टीबाट अब्दुल खान, लोकसभाबाट सर्वेन्द्रनाथ शुक्ल, नागरिक उन्मुक्तिबाट लालवीर चौधरी र गङ्गा चौधरी, राष्ट्रिय मुक्ति पार्टी नेपालबाट केशव झा र सन्तोष मेहता, जनता प्रगतिशील पार्टीबाट हृदय त्रिपाठी र डाक्टर शिवजी यादव, तराई मधेस लोकतान्त्रिक पार्टीबाट विशेष चन्द्र लाल बैठकमा सहभागी थिए। न्याय परिषद सदस्यमा सिफारिस वरिष्ठ अधिवक्ता दामोदर खड्काको संसदीय सुनवाई माघ 20 गते हुने भएको छ। संघीय सुनवाई समितिको बैठकले खड्काको सुनवाई माघ 20 गते दिउँसो 3 बजे गर्ने निर्णय गरेको हो। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा नियुक्त गर्न खड्काको नाम पुस 27 गते सिफारिस गरेको थियो। उनी विरुद्ध कुनै उजुरी प्राप्त नभएको समेत समितिले जनाएको छ। परिषद सदस्य समेत रहेका रामप्रसाद श्रेष्ठको कार्यकाल गत मङ्सिर 15 गते सकिएपछि उक्त पद रिक्त रहेको थियो। रिक्त सदस्य पदमा सरकारले खड्कालाई सिफारिस गरेको थियो। 5 सदस्यीय न्याय परिषदको नेतृत्व प्रधान न्यायाधीशले गर्नेछन् भने सदस्यहरूमा वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री, नेपाल बार एसोसिएसनको तर्फबाट एकजना र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेका एकजना कानुनविद सदस्य रहने व्यवस्था छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको आवश्यकताले खोजी भए दलीय राजनीतिमा पुनः सक्रिय हुने बताएकी छन्। अहिले नै भने कुनै दलमा आबद्ध हुने निर्णयमा आफू नपुगेको उनको भनाइ छ। दलीय राजनीतिमा फर्कने र एमालेको अध्यक्ष बन्ने प्रयासमा रहे नरहेको भन्दै सञ्चारकर्मीले पटक पटक सोधेको प्रश्नमा भण्डारीले राष्ट्रको आवश्यकताले खोजी भए दलीय राजनीतिमा पुनः फर्कने बताएकी हुन्। आफू अहिले पनि राष्ट्रिय राजनीतिमा भने सक्रिय नै रहेको उनको भनाइ छ। दलीय राजनीतिको राजनीतिमा सक्रिय हुने अवस्था एमालेमै जानुपर्ने उनको भनाइ थियो। जनता मावि इटहरीको वार्षिक कार्यक्रममा सहभागी हुन जाने क्रममा उनले विराटनगरमा सञ्चारकर्मीसँग छलफल गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयले नेपालीहरू पनि प्रभावित हुने देखिएको बताएका छन्। हजारौं नेपालीहरू कतिबेला नेपाल फर्काउनु पर्ने हो टुङ्गो नभएको प्रचण्डको भनाइ छ। त्यसैले नेपालमै पौरख गर्न उनले आग्रह गरे। तेह्रथुम जिल्लाको लसुनेमा धनरूप स्मृति पार्कको सोमबार उद्घाटन गर्दै अध्यक्ष दाहालले मध्यपूर्वमा पनि कतिबेला ठूलो लडाईँ भएर नेपालीहरू फर्काउनु पर्ने हो टुङ्गो नभएको बताएका छन्। उनले आफ्नै देशको माटोमा पौरख गर्न पनि आग्रह गरे। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले अध्यादेश ल्याएको भन्दै विरोध गरेका छन्। नेपाली कंग्रेस र नेकपा एमालेको सरकार रहेको र संसदमा झन्डै 2/3 मत रहेको सरकारले अध्यादेश ल्याउनु ठिक नभएको उनले बताए। केपी शर्मा ओली नेतृत्वको सरकारले 6वटा अध्यादेश ल्याउन सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका थिए। सरकारले कानुनमा सुधारका लागि अध्यादेश ल्याउनु परेको बताइरहे पनि सत्तारूढ कंग्रेसका नेता कोइरालाले भने अध्यादेशको विरोध गरिरहेका छन्। सरकारले संसदलाई पर सारेर अध्यादेश ल्याएको भन्दै विरोध गरेका हुन्। उनले राजनीति देश र जनताका लागि हुनुपर्नेमा पैसाका लागि हुन थालेको भन्दै व्यक्त गरेका थिए। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राजनीति गर्नुपर्नेमा अहिलेको राजनीति सत्ता पैसाको पछि हिँडिरहेको उनको भनाइ छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले 2084 को निर्वाचन सामान्य नभई उथलपुथल हुने दावी गरेका छन्। सोमबार बुढा नीलकण्ठमा पार्टीले सञ्चालन गर्न लागेको सी व्यापार केन्द्रको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले 2084 पश्चात नयाँ तरिकाले सत्ताको नेतृत्व गर्ने चाहना रहेको बताएका छन्। उनले सत्ता श्रमिकका लागि हुनुपर्ने धारणा व्यक्त गरे। सत्ताकै लागि माग्ने चिज होइन, नैसर्गिक अधिकार भएको उनले स्पष्ट पारेका छन्। उनले कसैसँग मागेर नभई आफ्नै शक्तिमा सत्ताको नेतृत्व गर्न चाहेको धारणा व्यक्त गरे। महासचिव विप्लवले आगामी निर्वाचनमा समाजवादी शक्ति एक भएर चुनावमा भाग लिने पनि जिकिर गरेका छन्। उनले देशभर उत्पादन गरेको सामानको बजारीकरण गर्ने नीति अनुरूप व्यापार केन्द्र खोलिएको समेत उल्लेख गरेका छन्।
निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवश्यक चिकित्सकहरूलाई निर्वाह भत्ता सुनिश्चित भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले निर्वाहको विषय टुङ्गो लगाएका हुन्। निजी मेडिकल कलेजमा सशुल्क अध्ययन गर्ने स्नातकोत्तर तहका आवश्यक चिकित्सकलाई पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 का दरले निर्वाह भत्ता उपलब्ध गराउने मन्त्रीस्तरीय निर्णय भएको हो। यस्तै शैक्षिक सत्र 2081-82 देखि स्नातकोत्तर तहमा अध्ययन गर्ने आवश्यक चिकित्सकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छात्रवृत्ति निर्देशिका अनुसार निर्वाह भत्ता प्रदान गर्ने र निशुल्क अध्ययन गर्न चाहने आवश्यक चिकित्सकले अध्ययन पश्चात 2 वर्ष सोही शिक्षण संस्थामा कबुलियत गरी सेवा गर्नुपर्ने निर्णयमा उल्लेख गरिएको छ। स्नातकोत्तर तहमा अध्ययन गर्ने आवश्यक चिकित्सकलाई निजी मेडिकल कलेजले विश्वविद्यालय र मेडिकल काउन्सिल एवं प्रचलित श्रम सम्बन्धी कानुन बमोजिम मर्यादित सुविधा उपलब्ध गराउन समेत भनिएको छ। यसअघि चिकित्सा शिक्षा आयोगले आवश्यक चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिनुपर्ने भन्दै पत्र काटेपछि भर्ना पिजीको कोटा निर्धारण प्रक्रिया नै प्रभावित भएको थियो। मतपत्र प्रयोगमा गरिएको मसी विवाद मिल्न नसक्दा अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि भएको मतदानको गणना अन्यलमा परेको छ। अखिल क्रान्तिकारीको मतदानमा रातो मसीले रेजा लगाउने व्यवस्था गरिएको थियो, तर गणनाको क्रममा कालो मसीले पनि मतदान गरेको भेटिएपछि विवाद भएको हो। विवादका कारण दुई प्रदेश विश्वविद्यालय र विशेष प्रदेशको गणना हुन सकेको छैन। अध्यक्षका 4 उम्मेद्वार मध्ये विजय शर्मा सापकोटाले कालो मसीले गरेको मतदान पनि सदर गर्नुपर्ने अडान लिएका छन्। अध्यक्षका बाँकी उम्मेद्वारहरू हेमन्त राई, उपदेश यादव र सुदिन पौडेलले पूर्व निर्धारित रातो मसीको प्रयोगलाई मात्रै सदर गर्न सकिने अडानमा छन्। अध्यक्षका उम्मेद्वारहरूबीच कुरा मिल्न नसक्दा आइतबारदेखि रोकिएको मतगणना अझै सुरु हुन सकेको छैन। सोमबार दिउँसो 12 बजेदेखि मतगणना अघि बढाउने सूचना सार्वजनिक गरिएको थियो, तर विवाद मिल्न नसक्दा गणना अन्यलमा परेको छ। गणना भएको परिणाम हेर्दा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षधर सापकोटा र महासचिव जनार्दन शर्मा पक्षधर राईबीच कडा टक्कर छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निकट यादव तेस्रो र अर्का उपमहासचिव वर्षमान पुन निकट पौडेल चौथो स्थानमा रहेका छन्। काठमाडौँ महानगरपालिका 24 इन्द्रचोकबाट स्रोत नखुलेको नगद 39,78,000 रुपियाँसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 15 घर भई हाल काठमाडौँ टोखा बस्ने 48 वर्षीय माधव श्रेष्ठ रहेका छन्। उनलाई आइतबार दिउँसो काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी इन्टेलिजेन्स शाखाबाट खटिएको टोलीले उक्त नगदसहित फेला पारी पक्राउ गरेको हो। एनसिएल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत मङ्गलबार लिग चरणका 4 खेल हुने भएका छन्। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भइराखेको प्रतियोगिताको चौथो दिन मङ्गलबार महिला र पुरुषतर्फ 2-2 खेल हुने तालिका छ। पोखरा रङ्गशालास्थित भलिबल कोर्टमा पहिलो खेल बिहान 8:45 बजेबाट सुरु हुनेछ। पहिलो खेलमा महिलातर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो खेलमा महिलातर्फ tiptop new diamond sports club र आयोजक टाइगर ग्रुप बीच प्रतिस्पर्धा हुनेछ। खेल 10:45 बजे सुरु हुनेछ। मङ्गलबार हुने तेस्रो र चौथो खेल पुरुषतर्फको हुनेछ। पुरुषतर्फको पहिलो खेल गण्डकी प्रदेश र सशस्त्र प्रहरी बल एपिएफ बीच 12:45 बजेबाट सुरु हुनेछ। पुरुषतर्फको दोस्रो खेल नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। उक्त खेल दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। सोमबार भएको खेलमा महिलातर्फ एफएफले जित निकाल्दा पुलिसले दोहोरो जित निकालेका थिए भने टिपटप हेल्प नेपाल र गण्डकी प्रदेशबीचको खेल स्थगित भएको थियो। हेल्प नेपाल 2-1 सेटले अघि हुँदा खराब प्रकाशका कारण खेल स्थगित गरिएको थियो। महिलातर्फ एफएफले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। महिलातर्फ नै पुलिसले travel inquiry united passion volleyball club थाइल्यान्डलाई 3-1 को सेटले हराएको थियो। पुरुषतर्फ पुलिसले भारतको सुनिल क्लबलाई 3-1 को सेटमा पनि पराजित गरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।